घोडाघोडी पर्यटन बोर्डको कार्यकारी निर्देशकमा पनि नियुक्ति गरे। नगरपालिकाका आफैले गरेका निर्णयबाट पछि हट्नुले पनि नगरपालिकाले आलोचना खेप्यो। फजुल खर्च बढी गर्नेमा पनि नगरपालिका आलोचित नै रह्यो। गाडीको विषयमा होस् या त पर्यटन वर्षको कार्यक्रममा भएको खर्चका विषयमा होस्, नगरपालिका फजुल खर्चमा पनि अगाडि नै देखियो। वर्षको अन्त्यमा पनि वन क्षेत्रमा अवैध रूपमा डोजर चलाएर पनि नगरपालिका झन आलोचित भयो। वन कार्यालयले रोक लगाउँदा लगाउँदै पनि रातारात डोजर प्रयोग गरेको घटना समेत सार्वजनिक भयो। यी लगायत थुप्रै घटनाहरू नगरपालिकामा भए, जुन वर्षभरि नै चर्चामा र विवादमा रहे। स्थानीय जनप्रतिनिधि आएपछि वर्षभरिमा थोरै मात्रै राम्रा काम गर्न भ्याएको नगरपालिकाले धेरै विवादित र चर्चामा आउने काम गर्यो। स्थानीय निर्वाचन सम्पन्न भएपछि विकासमा फड्को मार्ने चाहना बोकेका स्थानीयहरू भने चिन्तित बनेका छन्।